सूचनाले सत्यता पूर्ण रूपमा समाप्त पारिसकेको अहिलेको अवस्थामा हामीले सामाजिक सञ्जाल कसरी उपयोग गर्ने भन्ने कुरा धेरै महत्त्वपूर्ण छ। अलि पहिला गाउँमा रेडियो थियो, सहरमा त टेलिभिजन थियो, पत्रपत्रिका थियो। यो एक प्रकारको अलिकति स्थायी वा भरपर्दो वा त्यहाँ राजनीतिक खेलभित्र भए पनि आम मानिसले त्यो जिज्ञासा बनाइहाल्नुपर्ने वा त्यो सन्देह गरिहाल्नुपर्ने थिएन। हामी जे दिन्छन् उनीहरूले त्यही लिन्थ्यौँ र विश्वास गर्थ्यौँ। अब अहिले त्यो छैन, त्यो माथि पुरै अतिक्रमण छ, त्यो सायद अब कसैले पनि हेर्दैन। अहिले रेडियो, टेलिभिजन र पत्रपत्रिका सायद 5% मात्रैले उपयोग गर्छन्। त्यही पनि हातमा मोबाइल फोन भएन भने टाइम पासको लागि वा के आएको छ जिज्ञासा राख्नेहरूको लागि मात्रै, अन्यले यो उपयोग गर्दैनन्। सबै सामाजिक सञ्जालमा निर्भर छन्। अब सामाजिक सञ्जालमा जसले सूचना दिन्छ, सूचना दिनेहरू सबै मतलबी हुन्, उनीहरूको व्यवसाय हो। समाचारजन्य सूचनाहरू उनीहरूले आफ्नो मतलबले वा उनीहरूको व्यवसाय हो, भ्युजको आधारमा त्यहाँ जे भनिन्छ, जे शब्द बोलिन्छ त्यो सबै चाहिँ क्षुद्र मानिसले हेर्ने र क्षुद्र मानिसलाई नै त्यहाँ ल्याउने। जस्तै त पोडकास्ट भयो, त कन्टेन्ट क्रिएटरहरूले त्यहाँ जति मानिस क्षुद्र बोल्यो, जति क्षुद्र भयो, त्यो नै उनीहरूको व्यवसाय हो, त्यहाँ उनीहरूको आम्दानी छ। साधारण मानिसले बुझ्ने आम मानिसको चेतना कस्तो छ हामीलाई थाहा छ। अब उनीहरूले के भाषा बुझ्दछन् वा उनीहरूको आम मानिसको अहिलेको सभ्यताले बुझ्ने भाषा के हो, त्यही भाषा। यसरी नै जे सामाजिक सञ्जालमा हाइलाइट हुन्छ, जे धेरै फैलिन्छ, यसले सुन्नेलाई यति नै असर गर्छ जो कमजोर छ। जसले पहिले यो बुझ्नु पर्यो कि अहिले सामाजिक सञ्जालमा आउने केही पनि कुरा सत्य होइन, पुरै असत्य हो। अब त्यो असत्यभित्र पनि हामीले सत्य खोज्नुपर्ने बाध्यता छ। अब पहिले हामीले त्यहाँ जान्नु पर्दछ त्यो कसले ल्याएको हो, त्यहाँ बोलेको को हो। अब यो हामीले नजानिकन सिधा चाहिँ हेर्ने बित्तिकै जे हाम्रो आँखामा पर्छ, कानमा पर्छ, जे उनीहरूले दिन्छन् त्यो पुरै असत्य हो भनेर बुझ्नु पर्यो। पुरै एक अंश पनि सत्य होइन भन्ने बुझ्नु पर्यो जबसम्म हामीले पहिचान गर्दैनौँ। हामीले पहिचान नगरेसम्म, मैले पहिचान नगरेसम्मको सामाजिक सञ्जालमा आउने कुरा केही पनि सत्य होइन, पुरै असत्य हो, सबै झुट हो भन्ने पहिला मानसिकता स्थापित गर्नु पर्यो। सामाजिक सञ्जालको कुरा सबै झुट हो। अनि त्यस झुटभित्र पनि फेरि हामीले खोज्नुपर्छ, फेरि यसैलाई उपयोग गर्नुपर्छ। यहाँभित्र त्यही सत्यता पनि छ। झुटभित्र सत्यता खोज्नुपर्ने अहिलेको सामाजिक सञ्जालको बाध्यता हो। अतः हामीले पहिला के हेर्ने त कसलाई हेर्ने, को बोलिरहेको छ, के भनिरहेको छ, त्यो कसले ल्याइरहेको छ, त्यो ल्याउनेवाला को हो, उसको पहिचान गर्नुपर्छ। नत्र भने हामीलाई सूचनाले मारिरहेको छ, हामीलाई सामाजिक सञ्जालले मारिरहेको छ, हाम्रो चेतनालाई यति पतित बनाइरहेको छ कि यहाँ सबै झुट दिइन्छ। किनकि त्यो व्यवसाय हो, व्यवसाय भन्नु नै झुट हो। व्यवसाय सेवा पनि हो। व्यवसाय उसको सिधा व्यवसाय भनेको बिचमा अरूको ल्याएर दिनु, उसले फाइदा लिएर अरूको ल्याएर उसले फाइदा लिएर दिने हो, सिधै उत्पादन होइन। जो सिधै उत्पादन होइन, जो दिने मात्रै होइन। पहिला हामीले त्यो बुझ्नुपर्ने हुन्छ। अतः सामाजिक सञ्जाल पुरै व्यवसाय हो। व्यवसायमा उसले झुट गर्छ, उसको स्वार्थ हुन्छ त्यहाँ, उसको अन्तर्निहित स्वार्थ हुन्छ, त्यो स्वार्थ अनुसार उसले बाहिर ल्याउँछ। अतः त्यो सिधा सत्य होइन।
स्वार्थ अनुसार उसले केही त्यहाँ लिएर बाहिर दिएको छ भने उसको स्वार्थ त्यहाँ दिएको छ। आफ्नो स्वार्थ अनि उसको स्वार्थ दुवैको स्वार्थै स्वार्थ हामीलाई दिएको कारण त्यो असत्य हुन्छ। अब हामीले त्यसभित्र सत्यता खोज्नुपर्छ कि वास्तविकता के हो, उसले दिन खोजेको के हो भन्ने कुरा हामीले आफै पहिचान गर्नुपर्छ। यो पहिचान गर्न नसक्ने मानिसको लागि सामाजिक सञ्जाल पुरै घातक हुन्छ, पुरै झुट हुन्छ, पुरै असत्य हुन्छ। उसलाई मारिरहेको छ, उसको चेतनालाई मारिरहेको छ। यहाँ सबै मरिरहेका छन्। सामाजिक सञ्जालले पुरै दुनियाँलाई मारिरहेको छ, मानिसको चेतनालाई मारेर क्षुद्र बनाएको छ। अथवा यो अत्यन्त दुःखद विषय हो। अझ हामीले यसलाई ठिकसँग बुझौँ र यही अनुसार उपयोग गरौँ। आजको लागि यति नै।